स्वस्तिक छाप र मसी ढुवानीको तयारीमा आयोग। झापाबाट फर्किए पूर्व राजा। धरान धनकुटा सडकको घुम्तीमा राखिएका ऐना तोडफोड। सूचनाको समान पहुँच नहुँदा अर्थतन्त्र प्रभावित, अर्थमन्त्री खनालको भनाई। गुल्मीमा रविले भने राम्रो नेतृत्व नचुनिए फेरि दुःख पाइन्छ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। फाल्गुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले आफ्नो तर्फबाट तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। मतदानका लागि अनिवार्य आवश्यक स्वस्तिक छाप र मसीको व्यवस्थापन भएसँगै आयोगले ती सामग्रीहरू जिल्ला पठाउने तयारी थालेको हो। आयोगका अनुसार निर्वाचनका लागि आवश्यक पर्ने नयाँ स्वस्तिक छाप र मसी प्राप्त भइसकेको छ। यस अघिका निर्वाचनबाट स्टक सामग्रीहरू पनि प्रयोगमा ल्याइने आयोगले जनाएको छ। आयोगका कर्मचारीहरूले ती सामग्रीको गुणस्तर र अवस्था परीक्षण गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइपुगेका छन्। उनी झापाबाट काठमाडौँ आएका हुन्। उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको भिड लागेको छ। उनलाई स्वागत गर्न दुर्गा परसाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा लगायतका समर्थकहरू विमानस्थलमा भेला भएका छन्। धरान भेडेटार धनकुटा सडक खण्डका जोखिमयुक्त घुम्तीमा दुर्घटना न्यूनीकरणका लागि जडान गरिएका ऐना तोडफोड भएको पाइएको छ। अज्ञात समूहले 20 भन्दा बढी कन्भेक्स ट्राफिक ऐना फुटाएर फाल्नुका साथै अडाइएका डन्डा समेत भाँचिदिएको स्थानीयले बताएका छन्। उक्त सडक खण्ड साँघुरो मोड तथा उकालो ओह्रालो युक्त भएकाले दुर्घटनाको जोखिमयुक्त मानिन्छ। बर्खायाममा बाक्लो कुहिरो लाग्ने र सवारी तथा ढुवानीको चाप बढ्ने हुँदा चालकलाई सवारी सञ्चालन गर्न थप कठिन हुने गरेको छ। स्थानीय क्लब तथा समूहले रकम सङ्कलन गरी घुम्तीमा विपरीत दिशाबाट आउने सवारी देख्न मिल्ने गरी सुरक्षा ऐना जडान गरेका थिए। कन्भेक्स प्रकारका यी ऐनाले फराकिलो दृश्य देखाउने भएकाले दुर्घटना रोकथाममा सहयोग पुग्दै आएको थियो। चालक ज्ञानबहादुर कटुवालले ऐना हुँदा घुम्तीमा आउँदै गरेको सवारी पहिले नै देखेर सावधानी अपनाउन सकिने भए पनि अहिले गाडी चलाउन असहज भएको बताए। सार्वजनिक सुरक्षासँग जोडिएको सामग्री तोडफोड गरिनुले दुर्घटना जोखिम बढाएको भन्दै स्थानीयले दोषीमाथि कारवाही र पुनः ऐना जडान गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढंगले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको बताएका छन्। मिडियामा सूचनाको हक प्रयोग सम्बन्धी शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले सूचना असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको बताए। खनालका अनुसार सूचनाको हक सम्बन्धी कानूनले मात्र नभई विभिन्न मापदण्ड र कानूनले पनि सूचना प्रवाहलाई सम्बोधन गरेका छन्। तर व्यवहारमा सबै पुँजी बजारका लगानीकर्ताले एउटै समयमा समान सूचना नपाउँदा प्रतिस्पर्धा प्रभावित भइरहेको उनले बताए। पुँजी बजारमा इन्साइडर ट्रेडिङका कारण केही व्यक्तिले सूचनामाथि एकाधिकार कायम गरिरहेको अर्थमन्त्री खनालले बताए। खनालका अनुसार धातु बजारमा सुन चाँदीको मूल्यबारे समयमै सूचना पाउने र ढिलो पाउने व्यवसायीबीच नाफा नोक्सानीमा ठूलो फरक पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राम्रो नेतृत्व चयन नभए देशले फेरि दुःख पाउने बताएका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको कार्यक्रममा बोल्दै पार्टी सभापति लामिछानेले यस पटक जनता सामु सक्षम र इमान्दार नेतृत्व छान्ने महत्त्वपूर्ण अवसर रहेको उल्लेख गरे। उनले विगतका कमजोरीबाट पाठ सिक्दै सही प्रतिनिधि चयन गर्न सबै मतदाताले गम्भीर बन्नुपर्ने धारणा राखे। अब पनि गलत नेतृत्व रोजियो भने फेरि पछुताउनुपर्छ। उनले भने देश र भावी पुस्ताको भविष्यका लागि सचेत निर्णय आवश्यक छ। प्रतिनिधि सभा निर्वाचनलाई लामिछानेले महाभारतको युद्ध रूपमा भएको उनले दावी गरे। नागरिकलाई कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा बस्ने भने स्पष्ट धारणा बनाउन आग्रह गरेका छन्। उनले भने तपाईहरू कौरवपट्टि बस्ने कि पाण्डवपट्टि बस्ने छुट्याउनुपर्छ। उनले वर्तमान राजनीतिक अवस्था, सुशासन र नैतिकताको प्रश्नलाई महाभारतको प्रसङ्गसँग जोड्दै सत्य र न्यायको पक्षमा उभिन नागरिकलाई आह्वान गरे। लामिछानेले भ्रष्टाचार, बेथिति र शक्तिको दुरुपयोग विरुद्ध आफूहरू सङ्घर्षरत रहेको उल्लेख गरे। लामिछानेले रिडीदेखि तमघाससम्म विभिन्न स्थानमा राखिएका कार्यक्रममा भेटघाट अन्तर्क्रिया गरेर अर्घाखाँचीतर्फ लागेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।